जपाम कुसुम संकासम कश्यपीय मादुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने भगवान सूर्य नारायणमा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा भविष्यवाणी कार्यक्रमका साथ उपस्थित भइसकेको छु। यहाँकै घर आँगन, छोटा कोठा र सामाजिक सञ्जाल मार्फत बिहानको मिनमिनेसँगै उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 3 गते आइतबार, तदनुसार 16 मार्च 2025, द्वितीय तिथि 22 घडी 33 पल उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 10 घडी 35 पल उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा वृद्धि योग, बवादि करणमा तैतिलकरण। आज बिहान सूर्योदय 6:14 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज राहुकाल 4:43 देखि 6:13 रहेको छ भने यमघटक काल 12:13 देखि 1:43 रहेको छ। गुलिका काल 3:13 देखि 4:43 रहेको छ भने अभिजित मुहुर्त 11:49 देखि 12:37 रहेको छ। आज रविबार, आज चन्द्रमा कन्या राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अधुरा काम पुरा भएर जानेछन्। न्यायिक कार्यमा सफलता पाइने योग छ। आयमा वृद्धि हुनुका साथसाथै माङ्गलिक कार्यमा सहभागी भइनेछ। पारिवारिक सरसहयोगले गर्दा काममा जोस जाँगर हर्ष बढेर जाने देखिन्छ। वृष राशि, धार्मिक कार्यमा सहभागी भइनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। आफन्तजनबाट प्राप्त सरसहयोगले कार्यमा थप उल्लास मिट्नेछ। वैदेशिक कार्यमा सुधार हुनुका साथसाथै मान सम्मान समेत पाइने योग छ। आजको दिनमा अपरिचित व्यक्तिबाट समेत केही सल्लाह सुझाव पाइन सक्छ। मिथुन राशि, मान सम्मान पाइने योग छ। अनावश्यक विवादको अन्त भएर जानेछ। स्वास्थ्यमा सुधार हुनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। पारिवारिक सरसहयोगले नयाँ कार्यमा थप उत्साह मिल्ने योग छ। आजको दिनमा मनोरञ्जनमा समय व्यतीत गरिनेछ। कर्कट राशि, नवीन मार्गबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। मान सम्मान पाइने योग छ। सवारी साधनबाट मनज्ञ लाभ लिन सकिनेछ। पठन पाठनमा प्राप्त सफलताले ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। सिंह राशि, प्रशासनिक कार्यमा बाधा आउनेछ। स्वास्थ्यमा केही उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। विश्वास गरेकाबाट धोका पाइने योग छ। पारिवारिक कलह भन्नाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कन्या राशि, गरिरहेको काममा बाधा आउनेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै दाम्पत्य जीवनमा समेत कलह बढेर जाने योग छ। शैक्षिक कार्यमा बाधा हुनेछ। वैदेशिक कामबाट भने केही लाभ मिल्ला। स्वदेशकै कामबाट भने बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि, पारिवारिक कलह बढेर जानेछ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ला। आजको दिन नगरेका गल्तीले पनि आफ्नो गल्ती स्वीकार गर्नुपर्नाले मानसिक तनाव समेत बढेर जाने देखिन्छ।
वृश्चिक राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। बोलीमा मिठास छाउनेछ। लामो दूरीको योग रहेको छ भने मातृ स्वास्थ्यमा समेत सुधार भएर जानेछ। धनुराशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। आफन्त जनबाट काममा विरोध आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सदाय भोग्नुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, पारिवारिक सरसहयोग मिल्नेछ। दाम्पत्य जीवनमा केही मिठास छाउनेछ। मान्यजनको सहयोग पाइनेछ। लामो दूरीको यात्राबाट भने केही लाभ लिन सकिनेछ। आजको दिनमा सामाजिक कार्यमा सहभागी भइने योग छ। कुम्भ राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। सवारी साधनबाट फाइदा लिने योग छ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। पारिवारिक स्वास्थ्यमा सुधार आउनाले मनमा खुसी छाउनेछ। अन्तमा मीन राशि, आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। विपरीत लिङ्गबाट धोका पाइने योग छ। गरिरहेको काममा बाधा आउनेछ। आफन्तजनबाट वाद विवादको सामना गर्नुपर्दा मनमा खिन्नता छाउनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तै भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।